माध्यमबाट हामीले 62-63मा त गणतन्त्र ल्याउनै सफल भयौँ। हेर्नुहोस्, गणतन्त्र ल्याउँदाखेरि पाएको दुःख, पाएको हन्नर उनीहरूलाई पनि थाहा हुन्छ। त्यस कारणले अब पछि जन्मेकालाई चाहिँ लोकतन्त्र ल्याउँदा, गणतन्त्र ल्याउँदा नेताहरूले कति दुःख पाए, जनताले कति दुःख पाए, शासकहरूले कति मनपरी गरे, त्यो त प्रायः थाहा हुन्न। त्यसो हुनाले अहिलेको नयाँ जेनेरेसन के थाहा छ भन्दाखेरि त म चाहिँ गणतन्त्र ल्याउन, लोकतन्त्र ल्याउन चाहिँ पुरानो पिँढीले अहिले जतिसुकै बदमासी गरे पनि त्यो पुरानो पिँढीले चाहिँ त्यो गरेको त्यो सबै धेरैले बिर्से। त्यस कारणले फेरि पनि मैले यहाँहरूलाई अनुरोध गर्छु, हामी फेरि पनि जसरी चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था फाल्दाखेरि एक ढिक्का भयौँ सबै राजनीतिक पार्टीहरू, एउटा निश्चित उद्देश्यमा तपाईँ चाहिँ हामी चाहिँ कार्यगत एकता सहकार्य गरेपछि एक अर्कामा विरोध गर्न नपाइने, भण्डाफोर गर्न पाइने, त्यसमा सङ्घर्ष गर्न पाइने होइन नि। यत्रो सङ्कट परेको बेला त हाम्रा बिचका मतभेद, सैद्धान्तिक मतभेद, राजनीतिक मतभेदलाई चाहिँ चलाउँदै गणतन्त्र रक्षा गर्नु पर्यो, लोकतन्त्र बचाउनु पर्यो। त्यस कारणले अरू सत्ताधारी पार्टीहरूले के के गल्ती गर्छन्, कमजोरी गर्छन्, एकता गरे हुनाले हामीले चाहिँ आलोचना गर्न, विरोध गर्न हुन्न भन्ने त छैन। हामीले त बानी पारिसकेका छौँ। ओलीजीले दुईचोटि चाहिँ संसद भत्काउँदाखेरि हामी त्यो कार्यगत एकता भयो त, गठबन्धन भयो त। त्यो गठबन्धनलाई नबुझेर धेरै मान्छेहरूले हामीलाई खिसी तिउरी गरे। वास्तवमा त्यो गठबन्धन जायज थियो। तपाईँहरूलाई त थाहा छ, आफ्नो पार्टीका मान्छेहरूलाई संसदबाट हटाएर 3जनालाई सांसद बनाइदिन्छु भनेर आएको थियो प्रस्ताव, 3टै मन्त्री बनाइदिन्छु उहाँले गण्डकी प्रदेशमा भनेर आएको प्रस्ताव। राष्ट्रिय जनमोर्चाले त मारेन नि, मन्त्री हुने कुरा ठुलो हुन्छ। त्यसो भएको हुनाले यो मैले आफ्नो तारिफ गरेको भन्दा पनि तपाईँ चाहिँ यो हाम्रो इतिहासको अनुभव हो। त्यस कारणले अब यो गणतन्त्रलाई जोगाउने कुरामा हामी सबै एक ढिक्का हौँ। आजको यो आयोजनामा साथीहरू सबै आएर हामीलाई धेरै हौसला दिनुभयो, धेरै खुसी लागेको छ। यति भन्दै यहाँहरूलाई फेरि पनि म स्वागत गर्छु। धन्यवाद।
धन्यवाद कमरेड केसीजी।
सुनिहाल्नुभयो, हामीले नेपालमा लोकतन्त्र थापनाको लागि, गणतन्त्र थापनाको लागि नेपाली जनताले इतिहासमा धेरै पटक सङ्घर्ष गरेको हामीलाई अनुभव छ। कार्यपत्रले के भन्छ भन्दाखेरि तपाईँले सुनिहाल्नुभयो, यो त अब यो 17 सालको भन्दा 59 सालको भन्दा पनि अब हुने प्रतिगमन चाहिँ धेरै खतरा छ। त्यति बेला तपाईँ चाहिँ नि अब लोकतन्त्र खतम पारेर राजाले आफ्नो चाहिँ फेरि पनि निरङ्कुश शासन स्थापना गरे, एकचोटि होइन दुईचोटि। हामीलाई थाहा छ नि, त्रिभुवन चाहिँ दिल्लीबाट आउने बेलामा दिल्लीमै उनले भनेर आएका हुन्, म संवैधानिक हुनेछु, म संविधानभन्दा माथि हुने छैन भनेर दिल्ली पनि भने यहाँ पनि भने। तर यहाँ आइसकेपछि त उनी संवैधानिक भएर भयो भने त छाँटै ल्याएन। 9 सालमा संविधान सभाको चुनाव गर्ने भन्ने कुरा थियो, कसरी टारे? टङ्कप्रसादजी प्रधानमन्त्री हुनुभयो, केआई सिंह हुनुभयो, उहाँहरूले संविधान सभाको कुरा गर्ने कुरै गर्नु भएन। किनभने संविधान सभाको कुरा गरेपछि राजतन्त्र जान्छ भन्ने कुरा बुझेका थिए। राजाहरूलाई पनि सल्लाह दिने अन्तर्राष्ट्रिय राष्ट्रिय विभिन्न खालका मान्छेहरू हुन्छन्। त्यसो हुनाले तपाईँहरूको चाहिँ सुझाव राय सल्लाह सुनेर त्यसअनुसार कार्यक्रम बनाएर हामी अघि बढ्नको लागि आज यो हामीले कार्यक्रम राखेका हो। सबै क्षेत्रबाट हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभयो र अहिले जति लामो कुरा गरे पनि तपाईँ चाहिँ नि अब मैले पनि सदनमा बारम्बार भन्ने गरेको छु। 79 सालको पहिलो संविधान, त्यो चाहिँ संसदको पहिलो बैठकमा मैले ती सबै लोकतन्त्र गणतन्त्रवादी साथीहरूलाई संसारको जहाँ पनि तपाईँ चाहिँ सत्तामा शक्तिमा बसेर सत्ताको रजाई गरिरहेकाहरूले त्यो आफ्नो सत्ता गएपछि त्यसलाई फिर्ता गर्नलाई त जहिले पनि कोसिस गर्छन्। हामीलाई संसारका धेरै इतिहासहरूको ज्ञान छ, फ्रान्समा के भयो, बेलायतमा के भयो, अरू अरू ठाउँमा के भयो। त्यस कारणले त्यो उनीहरूको प्रयत्न छँदैछ। तर लोकतन्त्र र गणतन्त्रको लागि जसले लड्यो, जेल नेल खाए, सबै कुरा जनतासँग बाचा बाँधेर आएका स्वयं लोकतन्त्र पक्षधर गणतन्त्र पक्षधरहरूले नै चाहिँ भ्रष्टाचारमा डुब्ने, जनताको चाहिँ समस्या, राष्ट्रको समस्याको व्यवस्था गर्ने र भ्रष्टाचार र भ्रष्टाचार मात्रै गरिरहने।
अब त्यो भएपछि त जनता त आजित छन्। अब अहिले त जनतासँग बाहिर भेट हुँदाखेरि के गर्यो तपाईँको गणतन्त्रले, के गर्यो तपाईँको लोकतन्त्रले? सारा नेताहरू कोही सुनचोर, कोही के चोर, कोही के चोर, सबै को छ चोखो? त्यसो हुनाले यो 100वटा राजा फाल्नुभन्दा एउटा त्यो 100वटा राजा फाल्नुभन्दा एउटा राजा भनेर त्यो व्यापक। फेरि जनताको के हुँदो रहेछ भने त चाहिँ एउटा हुइम आयो भने, जनप्रियतावाद भनेर यो कार्यपत्र पनि आयो नि, एउटा हुइम आयो भने त्यो हुइमको पछाडि त्यो कुन्नी कुरा भइरहेको छ। जे भए पनि तपाईँको चाहिँ नि अब जनप्रियतावादले कति प्रभाव पारेको छ त्यो यहाँहरू मभन्दा धेरै जान्ने बुझ्ने अनुभवी साथीहरू हुनुहुन्छ, विद्वान साथीहरू। मैले लामो कुरा म गर्न चाहन्न। त्यस कारणले यो लोकतन्त्र, यो गणतन्त्र चाहिँ गएपछि यसलाई फेरि फिर्ता गर्न, प्रतिगमनलाई हराउन चाहिँ ठुलो सङ्कट पर्छ। पहिलेभन्दा पनि अझ राष्ट्रियता अझ गम्भीर रूपमा गएको छ। त्यस कारणले अब यो अहिलेको यो विकृति विसङ्गति आउन राजनेता मात्रै चाहिँ अब जिम्मेवार छन् भनेर म भन्दिनँ। मैले पटक पटक चुनावमा पनि गएँ, हेरेँ, मैले संसदमा पनि मैले हेरिरहेको छु सबैलाई। अब धेरै थोरै सबैको चाहिँ त्यो यो गलत चाहिँ दिशातिर बाटो जानलाई अब राजनीतिक पार्टीहरू चाहिँ जनताका अगुवा गर्ने उनीहरू त जिम्मेवार छन्, प्रशासनमा बस्नेहरू र तपाईँको चाहिँ अब स्वयं जनताहरू। अब तिनी चुनावबाट आएर यहाँ 5 वर्षसम्म चाहिँ भ्रष्टाचार गर्छन्, बदमासी गर्छन्, धेरै कुरा गर्छन्। उनीहरूले भ्रष्टाचार गरेर पैसा लगाएर फेरि चुनावमा गएर उनीहरूले बाँड्यो भने फेरि तिनीहरूलाई लाइसेन्स दिएर चाहिँ जनताले त्यही भ्रष्टाचार गर्ने ठाउँमा पठाएको अनुभव पनि छ हामीलाई, तपाईँहरूले सबैले अनुभव गर्नुभएको छ। अब यो पनि के हुँदो रहेछ भनेर भन्दाखेरि पार्टीको नीति कस्तो छ, जुन पार्टीका नेता कार्यकर्ताले चाहिँ राष्ट्र र जनताको सेवा बाहेक अरू दायाँ बायाँ गर्न मिल्दैन भन्ने पार्टीको नीति भयो भने पार्टीका नेताहरूले, सांसदहरूले, मन्त्रीहरूले त्यसो गर्न सक्दैन। हामी पनि त सांसद भयौँ नि त। राष्ट्रिय जनमोर्चादेखि 51 सालदेखि हामी सांसद छौँ। मैले उप प्रधानमन्त्री भएर पनि त्यहाँ देखेँ, लेखा समितिको सभापति भएर देखेँ। त्यो त ठाउँ ठाउँमा तपाईँको चाहिँ नि फाइदा उठाउने, धन कमाउने त्यो चाहिँ अवसर त पाइलेपछि आउँदो रहेछ त, सांसद भएपछि पनि, मन्त्री भएपछि नि, समितिका सभापतिहरू भएपछि नि। त्यस कारणले म आफ्नो अनुभव के छ भने त्यो पार्टीको नीति के छ, आफ्ना नेता कार्यकर्ताले भ्रष्टाचार गर्दा, राष्ट्रघात गर्दा तपाईँको चाहिँ त्यो पार्टीले ती नेताहरूलाई, कार्यकर्ताहरूलाई कसरी चाहिँ डिल गर्छ, कसरी चाहिँ तिनीहरूलाई चाहिँ जोगाउँछ। त्यस कारणले अब जुनसुकै कारणले भए पनि अहिले जुन लोकतन्त्र गणतन्त्र धेरै अप्ठ्यारो छ, त्यस कारण चाहिँ लोकतन्त्रवादीहरूले गणतन्त्रवादीहरूले भ्रष्टाचार गरे, राम्रो काम गरेनन्, जनता आतङ्कित छन्, जनताले पनि राजा खोजिरहेका छन् भन्ने हिसाबले हामी त्यसरी जान हुँदैन। हामीले यी नेताहरूलाई, यी जो चाहिँ भ्रष्टाचार गरे प्रशासन, यिनीहरूलाई चाहिँ हामीले चाहिँ कारवाही गर्न सक्छौँ, हटाउन सक्छौँ। राजतन्त्र स्थापना गरिसकेपछि 17 सालमा त यति धेरै भ्रष्टाचार भएको थिएन नि। म यहीँ काठमाडौँमा छु, त्यति बेला म आफै पनि वारेन्टेड थिएँ। काङ्ग्रेसको शासन कुशासन भनेर मैले विरोध गरेको कारणले विद्यार्थी अवस्थामा, ल भन्नुहोस्, अहिले जस्तो भ्रष्टाचार गरिसकेका थिए र त्यति बेला चाहिँ 17 सालमा चाहिँ म 18 महिना सत्तामा बसेको थिएँ, उनीहरूले बुझ्नै काम बाँकी थियो। तैपनि त कति ठुलो चाहिँ महेन्द्रले के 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 भने, राष्ट्रियतामा आँच आयो, भ्रष्टाचार सबै भनेको थिए त। त्यस कारणले हामीले नेता चाहिँ बरु फेर्न सक्छौँ 5 वर्ष 4 वर्षमा। अब कुनै एउटा संस्था, राज संस्था स्थापना भयो भने त हामीलाई त्यसलाई हटाउनु त लामो समय लाग्दो रहेछ त। 17 सालको प्रतिगमनलाई हामीले चाहिँ त्यसलाई सच्याउनको लागि, त्यसलाई हराउनको लागि त हामीलाई 30 वर्ष लड्नु पऱ्यो नि त। ती सबै कुरा बिर्सी जेल नेल खाएका, दमन भोगेका ती सबै ती नेताहरू, कार्यकर्ताहरू, प्रशासनमा बस्नेहरू, जब नेताहरू प्रशासनमा बस्नेहरूको चिन्तन कमाउने र कमाउने मात्रै हुन्छ, अनि चाहिँ मुलुकले यस्तो दुर्दशा हुन्छ। मैले त सदनमा पनि देखिरहेको छु, 56देखि क्याबिनेटमा पनि गएर मैले हेरेँ, समितिहरूमा पनि गएर हेरेँ। जब मानिसहरू, नेताहरू, कार्यकर्ताहरू उनीहरूको चिन्तन तपाईँ चाहिँ राष्ट्रको र जनताको चिन्ताभन्दा आफू कसरी बन्ने, आफूले कसरी सोर्ने। अहिले भन्नु त दिनदिनै कति कस्ता कस्ता खबरहरू आएछन्। यसले गर्दाखेरि जनतामा चाहिँ भो यो 100वटा राजा पाल्नु त्यो भनेको सङ्घीयताले भनेको हो। यो भनेको के हो भने 100वटा राजा पाल्नु भन्दा एउटै राजा त हामीले 240 वर्ष पालेकै त हो त। त्यस कारणले त्यो कसैका रिसले यो लोकतन्त्र गणतन्त्र सिद्ध्याउने खालको जुन खालको चाहिँ षड्यन्त्र भएको छ, यसमा नेपाली जनताहरूले चाहिँ फेरि पनि चनाखो हुनुपर्छ। अब यी जनताले चुनेर पठाएका नेताहरू, प्रशासनमा बसेका मान्छेहरू, उनीहरूलाई हामीले जसरी कारवाही गर्न सक्छौँ, हटाउन सक्छौँ, हराउन सक्छौँ, सिधै उनीहरूको भण्डाफोर गर्न सक्छौँ। यदि निरङ्कुश राजतन्त्र आएपछि त 30 वर्षको अनुभव थाहा छ नि। 59 सालमा तपाईँ चाहिँ फेरि नेपालका राजाहरूले चाहिँ हामी संवैधानिक भएर बस्ने हो, हामीलाई शासनको मतलब जसरी त्यही भन्छन्, तर सत्तामा शक्तिमा आए भने त्रिभुवन संवैधानिक भएर बस्न स्वीकार गरे, महेन्द्रले स्वीकार गरे। ल भन्नु न, वीरेन्द्रले तपाईँलाई आफ्नो चलखेल चलिराखेको थियो। त्यस हुनाले स्वयं चाहिँ ज्ञानेन्द्र पनि संवैधानिक भएर बस्ने शर्तमा हो नि त। दाजु भाउजू मरेपछि पनि राजा भयो। के गरे 59 साल भन्नुहोस् त? सबभन्दा पहिले मिडियामै प्रहार गरे। त्यसो भएर सबै नेपाली जनताहरू, बुद्धिजीवीहरू, मिडियाहरू सबैले यो लोकतन्त्र, यो गणतन्त्र सिद्धिएपछि आउने चाहिँ राजतन्त्र निरङ्कुशै हुन्छ, जसले जे भने पनि। त्यसो भएर यसमा हामी चाहिँ सतर्क हुनु पर्यो, सजग हुनु पर्यो र तपाईँ चाहिँ यो गणतन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि फेरि पनि हामी जसरी चाहिँ 46 सालमा, 35-36 सालको आन्दोलनमा, 61 60 के अरे 61-62 को आन्दोलनमा हाम्रा पार्टीहरूको बिचमा जतिसुकै मतभेद भए पनि अहिले जे गरे पनि तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्रको लागि त हामी त एक ठाउँ भएको स्थिति हो नि, हाम्रो इतिहास हो नि। फेरि पनि नेपालको लोकतान्त्रिक इतिहास, गणतान्त्रिक इतिहासले त्यही माग गरेको छ, त्यही माग गरेको छ। अहिले पनि संसार चाहिँ भयावह चाहिँ कुचक्रमा फसिरहेको छ, अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेको छ। पहिलो र दोस्रो विश्वयुद्ध एउटा राष्ट्र यतातिर अर्को राष्ट्र उतातिर भनेर तपाईँ चाहिँ घोषणा गर्थे, भनेर चल्थ्यो। अहिले नभनिकन तपाईँ चाहिँ नि विश्वयुद्धै तपाईँ चाहिँ नि अघोषित रूपमा चलिरहेको छ। शक्ति राष्ट्रहरूले मनपरी गरिरहेका छन्, हजारौँ लाखौँ मान्छेहरू चाहिँ मरिरहेका छन्। त्यसो हुनाले त्यो अन्तर्राष्ट्रिय स्थिति त छँदैछ। अब हाम्रो राष्ट्रिय स्थिति अहिले धेरै गम्भीर छ। यसमा चाहिँ हामी फेरि पनि इतिहासबाट हामीले सम्झौँ, पाठ सिकौँ। हाम्रा बिचमा भएका मतभेदहरू हामीले लोकतन्त्र छरन्न भन्न सक्छौँ। मैले रोस्टमैबाट भन्छु, कतिपय नेताहरू तपाईँहरूले सुन्नुभएको छ नि। अब 47 साल 51 सालदेखि हामी पनि संसद छौँ। ल तपाईँहरूको सम्पत्ति जोख्नुहोस्, मेरो सम्पत्ति जोख्नुहोस्, हाम्रो पार्टीका नेता कार्यकर्ताहरूको सम्पत्ति जोखौँ त ल त। मैले रोस्टमबाट भनेर तपाईँहरूले सुन्नुहुन्छ नि, मुख लगाएर हाँस्छन् साथीहरू। उनीहरू त बदमासी गरेका छन्, घुस नखाइकन, भ्रष्टाचार नगरिकन, सहकारी नठगिकन कसैलाई आरोप लाउन पाइन्छ? पाइँदैन। त्यसो हुनाले हामीले चाहिँ तपाईँको चाहिँ अब कुशासन भयो, भ्रष्टाचार भयो, बदमासी गरे हिँड्यो, त्यो मैले पनि जानेको छु, देखेको छु, सँगै छु। त्यसको रिसले लोकतन्त्र गए जाओस्, गणतन्त्र गए जाओस्, योभन्दा राम्रो व्यवस्थामा कल्पना गरेर हुन्छ। अहिले चाहिँ कार्यपत्रले भनेन, निरङ्कुश राजतन्त्रको तुलनामा चाहिँ संवैधानिक राजतन्त्र प्रगतिशील हो। 30 वर्षसम्म निरङ्कुश शासन थियो। जब 46 सालमा चाहिँ राजा चाहिँ वैधानिक भएर बस्छु भनेपछि जनताको बिचमा धेरै जागरण आयो। त्यही जागरणको माध्यम।